नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। कटक मल्ल उहाँ अन्तर्राष्ट्रिय कानुनका ज्ञाता हुनुहुन्छ। उहाँले अन्तर्राष्ट्रिय कानुनमा विद्यावारिधि पनि गर्नुभएको छ। लामो समयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमलाई नजिकबाट निहाल्ने त्यस्तो सामर्थ्य राख्ने व्यक्ति पनि हुनुहुन्छ। नेपालको राष्ट्रिय राजनीतिक अवस्थाका बारेमा पनि उहाँ राम्रो जानकारी राख्नुहुन्छ र अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि नजिकबाट निहालिरहनुभएका। उहाँसँग आज म मूलत चार पाँचवटा मुद्दालाई उठान गर्नेछु। एक, नेपालको सन्दर्भको कुरा गर्दा नेपालको राजनीतिक वृत्तका जो नेतृत्व पङ्क्तिका मानिसहरू छन्, संविधान सभा मार्फत संविधान जारी भएका कारण अब राजनीतिक विषय या अधिकारको विषय अन्त्य भयो। अब डेभलपमेन्टमा केन्द्रित अर्थात् विकासमा केन्द्रित रहनुपर्छ है। खास गरी सत्ताका इर्दगिर्दका राजनीतिक नेतृत्व पङ्क्तिका मानिसले बारम्बार यो भन्ने गर्छन्। नेपाली समाजमा असन्तुष्टि हिजो जुन रूपमा थियो त्यो असन्तुष्टि घटेको छैन, बरु बढोत्तरीमा छ। त्यसले पोलिटिकल स्टेबिलिटीको जो हामी कुरा गर्छौँ, राजनीतिक स्थिरता र स्थायित्वको जो कुरा गर्छौँ, के होला भन्ने एउटा प्रश्नको रूपमा छ। कटक मल्ल अलि निश्चल टाइपको पनि हुनुहुन्छ, स्वतन्त्र ढङ्गले बोल्ने त्यो सामर्थ्य यसकारण राख्नुहुन्छ। आश र त्रास दुवै चिज उहाँसँग छैन। उहाँसँग आज म संविधान, अन्तर्राष्ट्रिय घटनाक्रम, नेपालको आन्तरिक राष्ट्रिय राजनीतिक अवस्था र हामी कता प्रवेश गर्न सक्ने सम्भावना छ, के निष्कर्ष यही हो, विश्लेषणात्मक सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई।
धेरै धन्यवाद तपाईँले मलाई बोलाउनु भएको।
म प्रारम्भ कहाँबाट गर्न चाहेँ भने 70 वर्षदेखिको सपना नेपाली जनताको त्यो साकार भयो। सिंहदरबार वरिपरिका मानिसहरूको धेरै सुनिन्छ यो विषय उनीहरू धेरै उठाइरहन्छन्। संविधान सभाको निर्वाचन भयो, विभिन्न संविधान जारी भयो, विभिन्न तहका चुनावहरू सम्पन्न भए, जनप्रतिनिधित्वको जो कुरा आउँछ नि, जनप्रतिनिधिहरूको चयन भयो, स्थानीय प्रदेश केन्द्र। अब राजनीतिक मुद्दा च्याप्टर क्लोज, डेभलपमेन्ट, अब विकासको बाहेक कुरै नगरौँ, यो दृष्टिकोण आउँछ। तपाईँ अन्तर्राष्ट्रिय कानुनको ज्ञाता, स्विडेनमा बस्नुहुन्छ, प्राध्यापन गर्नुहुन्छ, यो संविधान उप तपाईँको दृष्टिकोण सुनौ न, किनभने तपाईँले नेपालको आन्तरिक अवस्थालाई राम्रो बुझ्नु भएको छ, राजनीतिमा एक समय क्रियाशील रहनुभयो, अनेकौँ हन्डर पनि खानुभयो, तपाईँका कतिपय आकाङ्क्षाहरू यो पछिल्लो राजनीतिक परिस्थितिले सायद सम्बोधन पनि गर्यो होला। के दृष्टिकोण राख्नु भएको छ? मैले यहीँबाट सुरु गरेँ। यससँग जोडिएका पहिचान, प्रतिनिधित्व, गैर आवासीय नेपालीहरूका कुरा, अरू अरू यति विषय छन्, छोटकरी छोटकरीमा जवाफ दिनुभयो भने म 1 2 3 4 गरेर विविध दर्शकको त्यो आकाङ्क्षालाई पनि म तपाईँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। कृपया।
धन्यवाद। पहिलो कुरो त गणतन्त्र आयो, त्यो सबभन्दा खुसीको कुरो हो। गणतन्त्रात्मक संविधान आयो, त्यो पनि खुसीको कुरा हो। लामो समयदेखि नेपाली जनताले त्यो चाहिरहेको थियो, ठुलो सङ्घर्ष भयो, त्यसमा सबैको सहमति छ र धेरै कुराहरू संविधानमा राम्रो पनि छ। जस्तो मानवाधिकार सम्बन्धी जे जति सन्धि सम्झौताहरू छन् तिनीहरूको अधिकारहरू संविधानमा उल्लेख भएको छ र खास गरी सङ्घीयता र स्थानीय सरकारको बारेमा पनि एक प्रकारको सोचाइ चाहिँ भएको छ। तर दुई तिनवटा कुरा चाहिँ मलाई अलि अप्ठ्यारो लागिरहेको छ, जो
के जस्तै
जस्तो एउटा पहिचान र प्रतिनिधित्व भन्ने कुरा र केन्द्र सरकार र स्थानीय सरकारले के कति अधिकार पाउनुपर्छ भन्ने कुरा राम्रोसँग व्याख्या त गरिएको छ, तर त्यसको त्यति राम्रो सुरक्षित भविष्य छ जस्तो मलाई लाग्दैन। यो कुरो मैले मात्र भने होइन, जनताले पनि त्यो सोचिरहेछन्। पहिलो कुरो, नेपालमा समावेशी लोकतन्त्र, पहिचान र प्रतिनिधित्व भन्ने कुरा बडो छलफलको विषयमा रह्यो गएको 2-3 दशक, र यो सही कुरा पनि हो। म वास्तवमा आफूलाई उदारवादी प्रजातन्त्रभन्दा पनि प्रगतिशील प्रजातन्त्रमा विश्वास गर्छु। जस्तो स्विडेनमा पनि सोसल डेमोक्रेट, ग्रिन र लेफ्टहरूसँग मेरो राम्रो चिनजान छ।
त्यो उदारवादी र त्यो प्रगतिशील प्रजातन्त्र, त्यसमा के फरक छ?
उदारवादीहरू चाहिँ जस्तो जसलाई अङ्ग्रेजीमा नियो लिबरल्सहरू भन्छ होइन, नियो लिबरलहरूमा के भन्नुहुन्छ भने यसलाई पहिचान र प्रतिनिधित्वमा ल्याउँ। नियो लिबरलहरू जसलाई उदारवादी लोकतन्त्र भन्नेवालाहरू के भन्छन् भने एक व्यक्ति एक भोट, स्वतन्त्र न्यायपालिका, के अरे दलहरूको उपस्थिति आदि इत्यादि भयो भने पुग्छ। त्यसमा पहिचान र प्रतिनिधित्व भन्ने कुरा हुनु हुँदैन भन्ने त्यसलाई चाहिँ आधुनिक विचारकहरूले के भन्छ भने हो लोकतन्त्र महत्त्वपूर्ण कुरा हो, तर अहिलेसम्म 200-300 वर्ष जुन लोकतन्त्रको विकास र व्यवस्थापन र प्रयास जुन गरियो विकसित र विकासशील मुलुक दुइटैमा, त्यसले पहिचान र प्रतिनिधित्वलाई महत्त्व दिन सकेन। जस्तो अमेरिकामा ओबामा प्रधानमन्त्री के राष्ट्रपति हुँदाखेरि एक प्रकारको अफ्रिकन अमेरिकन पहिलोचोटि राष्ट्रपति बने, जस्तो हिलरी क्लिन्टन क्यान्डिडेट हुँदाखेरि पनि एउटा पहिचान र प्रतिनिधित्वको कुराहरू उठ्यो। त्यो अहिले त्यो चाहिँ उदारवादी लोकतन्त्रले आफैमा फेल भइसकेको छ कुरो नै भने त्यो अर्थमा। त्यसमाथि यो न्यू लिबरल र क्यापिटलिस्ट इकोनोमिक्सहरूले यसलाई अगाडि बढाइरहेछ जस्तो लाग्दैन। तर प्रगतिशील लोकतान्त्रिक व्यवस्था चाहिँ लेमा चाहिँ पहिचान र प्रतिनिधित्वको कुराहरू गर्छन्। तर नेपालको संविधानको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, मलाई चाहिँ अलिक अप्ठ्यारो लागेको के हो भने नेपालीहरूको अहिले यो तपाईँले यहाँको लिट्रेचर, यहाँको बजारमा हेर्नु हो भने दुईवटा शब्द नेपालीले खुब मन पराउँछन्, एउटा जात, अर्को बजार। सानो टिनको छाना बनाएर गाउँमा कुनै ठाउँमा एउटा घर बनायो भने त्यसलाई बजारको नाम दिएको छ र संविधानमा मात्र होइन नेपालको राष्ट्रिय गानमा समेत जात भन्ने शब्द प्रयोग गरिएको छ। र मेरो आफ्नो दृष्टिकोण राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र कानुन शास्त्रको दृष्टिकोणबाट हेर्दाखेरि जात भन्ने कुरा उन्मूलन गर्नुपर्ने विषय हो। जस्तो अन्तर्राष्ट्रिय यो जातिभेद र रङ्गभेद सम्बन्धी जुन सम्झौता भएको छ, जुन घोषणा भएको छ, त्यसमा के भन्छ भने जात र जातिवाद वैज्ञानिक रूपले गलत र नैतिक रूपले घृणायुक्त कुरा हो,
जसमा नेपालको कमिटमेन्ट छ, नेपालले पनि प्रतिबद्धता जनाएको छ।
जसो नेपालमा नै गरेको छ। र त्यसैले यो संविधान भन्दाखेरि यो जातको सट्टा यसलाई अर्को किसिमले परिभाषित गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई। जस्तो उदाहरणको लागि जात र भाषा र संस्कृति एउटै कुरा होइन हो, कतिवटा एउटै जातको मान्छेहरू एउटै भाषा बोल्न सक्छन्, तर भाषा र संस्कृतिले त्यो जातलाई ठुलो एउटा ठाउँ दिन सक्छ जस्तो लाग्छ मलाई। तर त्यो कुरो यहाँ भएको छैन। त्यसैले कतै हामीहरू जस्तो तपाईँले हामी कतातिर गइरहेछौँ भन्ने प्रश्न पनि उठाउनु भएको थियो। जस्तो यसको परिणामस्वरूप के हुनसक्छ भन्नुहुन्छ भने जस्तो राम शाह, जयस्थिति मल्ल र जङ्गबहादुरले पनि जात जातिको आधारमा रीतिथिति बाँधे भन्ने भनाइ थियो र त्यो बेलाको संविधान थियो नि। र युरोपमा पनि जुन बेला राम शाह, जयस्थिति मल्लको कुरा गरिन्थ्यो त्यहाँ रेस बायोलोजी पढाइ हुन्थ्यो, मान्छेलाई रेसको जात जातिको आधारमा वर्गीकरण गर्थे, जो कुरो गलत हो। 21औँ शताब्दी हामी 25औँ शताब्दी 17औँ शताब्दीतिर जानुपर्नेमा हामी 16औँ 17औँ शताब्दीतिर गएको छ। यो संविधानमा स्पष्ट देखिन्छ, यो गलत कुरा हो र यसमा मेरो चाहिँ बिल्कुलै समर्थन छैन।
नेपालको सन्दर्भमा नि जस्तो तपाईँले दुईटा विषयलाई सम्बोधन गर्ने प्रयत्न गर्नु, एक संविधान जारी भयो, जनप्रतिनिधिहरूको चयन भयो, म जो चाहन्थेँ, मेरो पनि एउटा सपना थियो, रिपब्लिकमा मुलुक गयो, that's fine, यो मेरो पनि एउटा मलाई पनि खुसी लाग्ने विषय हो, म पनि यही चाहन्थेँ भन्नुभयो कि हाम्रो संविधान तपाईँ अन्तर्राष्ट्रिय कानुनको ज्ञाता भएको नाताले पहिचान, प्रतिनिधित्व, जातीय, क्षेत्रीय, लिङ्गीय र भाषाको कुरालाई यसले महत्त्वका साथ उठान गरेको छ। लिङ्गीय पनि कुरा गर्छन् यहाँ है। तपाईँले 21औँ सदीमा यो रेसिजमको कुरा, यो जात जातिको कुरा, यी सब चिज छोड्नुपर्छ। सायद आशय मानवीय पक्ष, बृहत्तर राष्ट्रिय मुद्दालाई चाहिँ सम्बोधन हुनुपर्छ भन्ने तपाईँको आशय होला। यो कहाँनिर समस्या के छ कि हाम्रो नेपालीहरूको मानसिकता नै त्यो तहमा नपुगेको कारण, नेतृत्व पङ्क्तिको कारण, नेपाली जनताको पनि त्यही अवस्थाका कारण हो या अरू कुनै कारण छ, कुनै त्यस्तो तागतले जबरजस्त लादिदिएको हो कि? किनभने नेपालको सन्दर्भमा कुरा गर्दा वेस्टर्नहरूको प्रभुत्व, अब नर्थ साउथ वेस्टर्न साराको कुरा गरिन्छ कि हाम्रो आन्तरिक राजनीतिमा, त्यो पक्ष पनि हो कि?
त्यो कुरा देखिन्छ त। गुणात्मक शिक्षा, गुणस्तरीय शिक्षा नभएको कारण त्यो पनि हुनसक्छ। हेर्नुहोस्, जस्तो मेरो एउटा प्रश्न चाहिँ जस्तो संविधान, त्यत्रो संविधान सभाको दुईचोटि त संविधान सभाको निर्वाचनै भयो होइन, त्यस्तो अवस्थामा जस्तो पछिल्लो संविधानको दस्तावेजमा के देखियो भने केही वर्गहरूलाई आर्य खस भनेर वर्गीकरण गरियो, केहीलाई जाति, केहीलाई जनजाति भनेर वर्गीकरण गरियो। र मेरो राजनीतिक शास्त्रको ज्ञान अनुसार, आधुनिक राजनीतिक शास्त्रको सिद्धान्त अनुसार मानव जीवलाई, मानव जाति पनि भन्दैन, मानव जीवलाई त्यसरी वर्गीकरण गर्ने अधिकार कसैलाई पनि हुँदैन। जस्तो सुकै लोकतान्त्रिक तरिकाले तपाईँ निर्वाचित भएर आयो भने पनि त्यसले त्यो बनाउन पाउँदैन, त्यसलाई संविधानवाद पनि भनिन्छ। र मलाई एउटा सबभन्दा नराम्रो लागेको संविधानको गलत प्रक्रिया चाहिँ के हो भने के यो मुलुकमा संविधानको त्यतिसम्म छलफल गर्ने विषय थिएन, मान्छे थिएनन् त, त्यो चाहिँ सायद गुणात्मक शिक्षा नभएको कारणले हुन पनि सक्छ एउटा कुरो। दोस्रो लैङ्गिक कुरा गर्नुहुन्छ तपाईँ, संविधानमा लैङ्गिक कुरा त छ, तर तपाईँ अहिलेको यहाँको क्याबिनेटमा कतिवटा महिला मन्त्रीहरू छन्, मैले भनिरहनु पर्छ र फेरि यहाँ महिला प्रतिनिधिहरू पछि उनीहरूले समेत त्यो कुरा उठाउँदैन, किन? प्रश्न यो हो। त्यसैले तपाईँले राम्रो दियो बनायो भने, तर तपाईँको त्यो अघिल्लै कुरामा जाउँ, प्रतिनिधित्व र पहिचान र प्रतिनिधित्वको कुरामा पहिलो कुरा त मैले के भने मानिसलाई वर्गीकरण गर्ने अधिकार हुँदैन, नम्बर एक। नम्बर दोस्रो, यहाँ जुन हिन्दू शास्त्र अनुसार ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र भन्ने छ, तिनीहरू चाहिँ जाति अरे, अनि अरूहरू चाहिँ जनजाति अरे। के जनजातिहरूले पनि त्यो आफूलाई सब जातिको पनि जनजाति किन एक्सेप्ट, त्यो शब्द किन स्वीकार गर्छन्? मैले उहाँहरूकै तर्फबाट कुरा गरेको, पहिचान र प्रतिनिधित्वकै तर्फबाट कुरा गरिरहेको छु, त्यो स्वीकार गर्नु नपर्ने। अनि अर्को एउटा सबभन्दा ठुलो विडम्बना के छ, दलितहरूको। दलितलाई दलित किन भन्ने त अब? र उनीहरूले किन स्वीकार गर्छन् यो कुरो? उनीहरूले आफ्नै इच्छाले दलित भए त होइन नि। र यो संविधानमा यो पनि एउटा विडम्बना के छ भने हाम्रो जसरी वेस्टमा स्लेभरीको ठुलो दाग लगाएको छ, दास दासीको जुन दाग लगाएको छ त्यहाँको राजनीतिक व्यवस्थामा, हामीहरू कहाँ पनि खास गरी यो हिन्दू शास्त्रको कारणले गर्दाखेरि दलित र के अरे छुत र अछुतको जुन कुरा गरिएको थियो त्यो इतिहासमा सबभन्दा ठुलो गलत कुरा थियो।
दास दास दासी,
र त्यसलाई तपाईँ हामीले नयाँ किसिमले जस्तो भनौँ संविधानको प्रस्तावना के लेख्न सकिन्थ्यो भने हामीहरूको समाजमा सदियौँदेखि चाहिँ छुत र अछुत र अथवा के भन्छ यो किसिमको परम्परा भएको हुनाले यो परम्परालाई गलत, छुवाछुतको परम्परालाई गलत ठान्दै अब उपरान्त नहुने गरी हामी यो गर्छौँ भन्न सक्थ्यौँ नि।
छुवाछुत,
यहाँ खालि क्रान्ति र महान, मैले भने बजार, महान क्रान्ति यस्तै कुरा मात्रै यिनीहरूले उ गर्छन् होइन। त्यसैले यो बडो चिन्ताको विषय छ र यसले तपाईँलाई समाधान दिँदैन। त्यसको समाधान किन दिँदैन भन्नुहुन्छ भने तपाईँले एउटा जातिलाई गर्व गर्न दिनुहुन्छ, सबै ठुला ठुला मान्छेहरू होइन, तपाईँलाई तपाईँको जातिप्रति गर्व भएपछि अर्कोलाई अर्को जाति पनि गर्व हुन्छ।
कहाँ कहाँ जाँदैछौँ, कहाँ के हुन सक्छ? किनभने सबभन्दा मौलाएको हामी कहाँ जातीय क्षेत्रीय भेगको पनि कुरा गर्न थाले, अनि यो कल्चरको पनि कुनै न कुनै ढङ्गले हामी माथि एकदम दबाइएको यस्तो विषय उठ्न थालेको छ। सबभन्दा मौलाएका कोही छन् भने लाभमा भन्छ नि, लाभमा यही विषय उठान गर्नेहरू बढ्ता लाभमा छन्। अनि यो सबै खस, गैर खस, गैर आर्यन, आर्यन यो विषयहरू महत्त्वका साथ उठ्ने गर्छ। यसको कन्क्लुजन के हो? यो के को उपज हुन सक्छ? यो
यो उपज चाहिँ के भन्छ गुणात्मक गुणस्तरीय शिक्षाको अभाव हो। हेर्नुहोस् है, यहाँ कति मान्छेहरूलाई के परेको छ भने म बाहुन, क्षेत्री, वैश्य, शूद्र, जाति, जनजाति र हुँ भन्ने छ। र वास्तविकता के हो भने हामी मानवको उत्पत्ति अहिलेको जसलाई हामीले अफ्रिका भन्छौँ, अफ्रिकन सभाना के भन्ने भनाइ छ त्यस ठाउँमा, सायद त्यो बेला अफ्रिका पनि थिएन, अहिले त्यो बेला कन्टिनेन्टल फर्मेसन भइसकेको थिएन। मानव जीवको विकास भयो र कन्टिनेन्टल फर्मेसनको साथसाथै हामीहरू विभिन्न ठाउँमा छरिएर बस्यौँ र हामी कोही काला भयौँ, कोही गोरा भयौँ, कोही विभिन्न किसिमको हाम्रो आकृति आयो र त्यो चाहिँ के भन्छ अङ्ग्रेजीमा क्लाइमेटिकल एडेप्टेसनको कुराहरू आयो।
हावापानी ठाउँ अनुसार
र पछि यो सम्पूर्ण जात जाति धर्म वर्ण लिङ्ग भनेको, लिङ्गभन्दा पनि जात जाति भनेको कुरो के भन्छ सोसल कन्स्ट्रक्सन मानवहरूले बनाइएको कुरा हो, आर्टिफिसियल कुरा हो। यो एक प्रकारको रियालिटी पनि हुँदै हो।
उद्गम त्यस्तो हुँदै होइन, सबै संसार एउटै हो, एउटै मानव जाति।
तपाईँ या त त्यो एक प्रकारको कथा हो, दन्त्य कथा हो, त्यो दन्त्य कथा वास्तविकतामा परिणत भएको छ अहिले। र गुणस्तरीय शिक्षा नभएको कारणले हामीहरू विभाजित भएका छौँ। यो यहाँ मात्र होइन, जस्तो युरोप अमेरिकामा पनि यसले रेसिजम प्रशस्त रूपले बढिरहेछ र त्यहाँ पनि गुणस्तरीय शिक्षाको कमी छ। र यो माहौलमा जुन नेपालको संविधान बन्यो, मैले के भन्ने गरेको छु भने यिनीहरूले त्यो मैले त्यो मेटाफोर प्रयोग गर्न खोजेँ, महाभारतको चक्रव्यूह भन्ने जुन शब्द छ नि, चक्रव्यूहमा चाहिँ यहाँहरू फसे, तर चक्रव्यूहबाट बाहिर आउने कुरा के हो? मैले बाहिर आउने कुरा चाहिँ मैले तपाईँको भाषा संस्कृति तपाईँको पहिचान प्रतिनिधित्व हुनु हुँदैन भन्न बिल्कुलै खोजेको होइन। र भाषा र संस्कृतिको आधारमा पहिचान र प्रतिनिधित्व हुनुपर्छ, जातको आधारमा होइन। र यो यहाँ फरक फेरि यो संविधानविदहरूले र संविधान बनाउने मान्छेहरूले जात जाति र भाषा र संस्कृतिको बिचको जुन अन्तर हुन्छ नि त्यो छुट्याउन सक्नु भएको छैन। र हो त्यो छुट्याउन सक्नुभयो, त्यो कब छुट्टिन्छ भन्नुहुन्छ भने त्यसको उपाय के हो, त्यो चक्रव्यूहबाट बाहिर जाने उपाय चाहिँ के हो भन्नुहुन्छ भने जात भनेको प्योर हुँदैन। जसले यदि कसैले प्योरिटी अफ रेसमा विश्वास गर्छ भने हिज हिटलर, हिटलरले प्योरिटी अफ रेसमा विश्वास गरेर त्यतिका मान्छेहरूको नरसंहार गरे जुजहरूको। र अब हो यो जात जाति भनेको कुरो प्योर होइन।
क्षेत्र भनेको पनि प्योर होइन। जस्तो तपाईँ अहिले तराई र मधेसी र पहाडी भन्नुहुन्छ नि, there is no pure Terai के अरे मधेस र प्योर पहाडी होइन नि। हो, तपाईँ एउटा चिजले तपाईँ अलग देख्नुहुन्छ, अर्को चिजले हामीले हजार एउटै हौँ, हामी एउटै हिन्दू धर्म मान्छौँ। र फेरि पहिचान र प्रतिनिधित्व भन्ने कुरा जब जब आर्थिक र सामाजिक परिस्थिति बिग्रदै जान्छ, जब ठुल्ठुलो आर्थिक क्राइसिस आउँछ, तब मान्छेहरूले एउटा मात्रै आइडेन्टिटी लिन्छ। जस्तो तपाईँ र म यहाँनिर कुरा गरौँ होइन, तपाईँको र मेरो सयौँ आइडेन्टिटी छ एउटै चिजमा। र बौद्धिक गुणस्तरीय शिक्षा, बौद्धिक क्षमता जब अभाव हुँदै जान्छ नि, तब मान्छेले एक्लोपना महसुस गर्छ अनि एकतिर लिन्छ। त्यसैले यहाँ यो चक्रव्यूहबाट बाहिर निस्किने काम चाहिँ के गर्नु छ नि, अल्टिमेटली मानवतावादी कुरा हो। हामी सबैमा एकअर्कोमा इन्टरडिपेन्डेन्सी, एकअर्को बिना हामी बाँच्न सक्दैनौँ। हामी एउटै उद्गम स्थलबाट विकसित भएका जीवहरू हौँ। यो राष्ट्रिय स्तरमा मात्र, अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो हुनुपर्छ, त्यो भइरहेछ, धेरै मान्छेहरूले त्यो कुराहरू गरिरहेछन्, तर त्यो अहिले अल्पमतमा छन्। र यो बौद्धिक छलफल हुनुपर्छ। र मैले अर्को एउटा मेरो उद्देश्य के पनि छ भन्नुहुन्छ भने, यो गुणस्तरीय शिक्षा नभएसम्म तपाईँको संविधान राम्रो बन्न पनि सक्दैन र बनेको संविधानलाई पनि तपाईँले लागू गर्न सक्नुहुन्न।
यो जुन हामी जुन सिस्टममा प्रवेश गरेका छौँ नि, जो वेस्टमिनिस्टर सिस्टमको हामी कुरा गर्छौँ, संसारमा अहिले सोकल डेमोक्रेसी भन्ने मैले कथित प्रजातन्त्र या लोकतन्त्र जे नाम दिउँ त्यसको त्यो मैले त्यो शब्द प्रयोग गरेँ। तपाईँ सम्भ्रान्त अमेरिकाकै कुरा गर्ने हो भने पनि त्यहाँ पनि काहीँ न काहीँ जस्तो डोनाल्ड ट्रम्प जुन नाराका साथ फ्रन्टमा आए, त्यो उनले पनि एउटा स्लोगन दिए त्यो आफू इस्टाब्लिस हुनका लागि। फ्रान्सको म्याक्रोनको पनि यसो हेर्दा विगतमा उनी पोलिटिक्समा त्यत्रो योगदान गरेका, राजनीतिमा योगदान गरेका मानिस होइनन्, एउटा व्यापारिक पृष्ठभूमि त्यत्रो घागडान मानिसहरूलाई पछारेर उनी त्यहाँ स्थापित भएका छन्।
होइन होइन,
भारतकै पनि कुरा गर्दा एक ढङ्गले अर्को मोदीजीको जुन ढङ्गको उदय भएको छ त्यो पार्ट देख्न सकिन्छ, चिनको देखिन सकिन्छ, पुटिनको पनि हामी देख्न सक्छौँ होइन।
या सबको
अनि प्रजातन्त्रको जननी भनेर भन्छ बेलायत अघि, त्यहाँ पनि त्यो बोरिस जोन्सनको उदय र त्यो ब्रेक्जिटमा गएको युरोपियनहरू पनि काहीँ न काहीँ समस्याग्रस्त अवस्थामा रहेको, यो समग्रमा हेर्दा तपाईँ अन्तर्राष्ट्रिय कानुनको ज्ञाता भएको नाताले मैले यो विषय उठान गरेँ।
ब्रिटेन।
यो सिस्टम नै कतै अहिलेको 21औं सदीलाई सम्बोधन गर्न नालायक भएको हो कि? किनभने मार्क्सवादको प्रयोग कम्युनिस्ट नामधारीहरू जसरी आफूलाई सफाया गर्दै जाँदैछन्, एक्सपोज हुँदैछन्, फेरि यहाँ बढ्ता कम्युनिस्ट भएको हुनाले ओहो यत्रो आलोचना भन्ने विषय होला। यहाँका काङ्ग्रेस जसले आफूलाई प्रजातन्त्रको एक परिपूरकको रूपमा आफूलाई व्याख्या गर्छ, उसको स्खलनको चरम रूप सफाया उसको, यो सबै तस्बिर हेर्दा तपाईँ के ठान्नुहुन्छ कृपया?
अहिले तपाईँले भनेकै प्रश्न जुन गर्नुभयो नि, त्यसलाई एउटा प्रश्न अहिले अन्तर्राष्ट्रिय स्तरमा जो समालोचनात्मक दृष्टि राखेर क्रिटिकल थिङ्किङ भन्छ नि जसलाई अङ्ग्रेजीमा, आलोचनात्मक र समालोचनात्मक दृष्टिकोण राखेर गर्नेवालाले के प्रश्न उठाइरहेछ भने, यो जुन जसलाई हामी लोकतन्त्र भन्छौँ अथवा प्रजातन्त्र भन्छौँ, के यो पद्धतिबाट अब 21औँ शताब्दी र त्योभन्दा अगाडि आउने जुन च्यालेन्जेस नै त्यो होइन समस्याहरू छन्, त्यसले यसलाई मिट गर्न सक्छ कि सक्दैन, यो सम्बोधन गर्न सक्छ कि जसलाई परम्परागत रूपले 200-300 वर्ष यता जसलाई हामी लोकतन्त्रको एउटा वेस्टमिनिस्टर सिस्टम अथवा what कि जेसुकै भनौँ होइन, चाहे तपाईँ वेस्टमिनिस्टर सिस्टम कम्युनिस्ट सिस्टमतिर अन्तर्गत बनाएको, चाहे क्यापिटलिस्ट सिस्टम अन्तर्गत बनाएको, त्यो आउने जुन च्यालेन्जेसहरू छ, जो समस्याहरू छ, त्यसलाई समाधान गर्न सक्छ कि सक्दैन भन्ने एउटा ठुलो प्रश्न उठिरहेको छ।
आलोचनात्मक पुस्ता, नयाँ नयाँ पुस्ता र अर्थात् नयाँ आउने समस्या चुनौतीहरू सम्बोधनको विषय नाम जे दिनुहोस्।
तर प्रश्न के हो भने विचारहरू पुराना हुँदै जान्छन्, विचारहरू मर्दैनन्। हेर्नुहोस्, इतिहासको अन्त्य हुँदैन। इतिहास भनेको काँक्रोको छेसा काटे जस्तो हुँदैन, जस्तो फुकियामाले भन्छन्, धेरै मान्छेहरूलाई खुब प्रयोग गर्छन् यहाँ, र त्यसरी इतिहास अन्त्य हुँदैन। के हुन्छ भने जब विचारहरू पुराना हुँदै जान्छन् त्यसलाई नयाँ किसिमले व्याख्या गर्नुपर्ने स्थिति छ। त्यसैले मैले अघि तपाईँलाई भने नि, अहिले यो पहिचान र प्रतिनिधित्व कुरा बडो सशक्त रूपले आइरहेको छ। यसबाट पनि समस्याको समाधान हुन्छ कि हुँदैन केही ग्यारेन्टी छैन। समस्याको एउटै समाधान के हो भने गुणात्मक शिक्षा हुनु पर्यो। तपाईँले जे जबरजस्ती मैले यो जानेको छु, जबरजस्ती गलत ठाउँमा गलत मान्छे हुनु भएन। त्यसैले गुणात्मक शिक्षाको अभावमा यो भएको छ। जस्तो अमेरिका, बेलायत अहिले जुन परिस्थिति तपाईँले भन्नुभयो नि, म तपाईँसँग बिल्कुल सहमत छु। र यसको एउटा कारण के छ भने अहिले सम्पूर्ण विश्व एउटा गलत परिस्थितिमा छ। यो सधैँ यस्तो नरहन पनि सक्छ। यसको मेरो एउटा धारणा चाहिँ के छ भन्नुहुन्छ भने गएको 30-40 वर्षमा विज्ञान र प्रविधिको क्षेत्रमा यति धेरै विकास भयो जो हामीले कल्पना पनि गर्न सकेका थिएनौँ। तर सामाजिक विज्ञान, सिभिक साइन्स, पोलिटिकल साइन्समा एकदम ह्रास आएको छ र यहाँ मात्र होइन, सबै ठाउँमा छ। त्यसैले मैले खालि नेपाललाई मात्र गाली गरिरहेको होइन, यहाँको मात्र क्रिटिसिजम गरेको होइन, आलोचना गरेको होइन, यो बेलायतमा पनि छ। जस्तो स्विडेन जस्तो ठाउँ, स्क्यान्डिनेभियन ठाउँ जस्तो मुलुकहरूमा जातिवादको विकास भएको छ, जातिवाद उदय भइरहेको छ। स्विडेनमा 17% जातिवादी नेताहरू पार्लियामेन्टमा छन्। त्यस्तो Norway, Sweden, Denmark, Finland, Germany सबै ठाउँमा त्यो छ। अब ट्रम्प, बोरिस जोन्सन, मोदी आतिथ्यको त मैले कुरा गरिहाल्नुभयो। यतिसम्म कि मैले दसैँको बेलामा चाइनिज राष्ट्रपति आएको यहाँ ठुलो प्रेज भएको देखेँ। यहाँ कसै कुनै पनि पत्रिकाले यो लेखेन कि चाइनिज राष्ट्रपतिले आफूलाई के अरे आजीवन राष्ट्रपति बनाउने निर्णय गरेर आएका छन् भन्ने कुरा लेखिएन। मोदीजीले भारतमा त्यत्रो गान्धी नेहरूले स्थापना गरेको एउटा सहअस्तित्वमा सबै किसिमका मान्छेहरू, सबै जात जातिहरू बस्न पाउन्, बस्न सकुन् भन्ने एउटा जुन कल्पना गरेको थियो त्यसको आज विध्वंस हुँदैछ। नेपालमा त मलाई अचम्म के लाग्छ भने यो गुणस्तरीय राजनीतिक शिक्षा र सामाजिक शिक्षाको ह्रास यति तल भइसक्यो नि, भारतमा निर्वाचन हुनको लागि, निर्वाचित हुनको लागि गान्धी र नेहरूलाई गाली गर्नुपर्छ। नेपालमा जुन मान्छेहरू 32-36 सालदेखि लिएर पुष्पलाल गद्दार हो, बीपी विदेशी दलाल हो भन्नेहरू आज बीपी र उनीहरूलाई पुजेर के भन्छ उनीहरूलाई ठुलो मान्छे ठानेर चुनावहरू निर्वाचन गरेर निर्वाचन जितिरहेका छन्। यो गजबको विडम्बना छ हेर्नुहोस्। त्यसैले एउटै ठाउँमा होइन, म एउटै ठाउँको मान्छेलाई मैले भनिरहेको छैन। त्यसैले हामीले एउटा महत्त्वपूर्ण राम्रो समाधान के हुनसक्छ भने नागरिक संवादहरू हुनु पर्यो। जस्तो अहिले तपाईँ र म गरिरहेको छु नि, यस्तै किसिमको गल्ली गल्लीमा, ठाउँ ठाउँमा, घर घरमा नागरिक संवादको आवश्यकता छ।
दुई विषय है, एउटा यो जो हामी जसलाई लोकतन्त्र या प्रजातन्त्र वाटेभर जे नाम दिनुहोस्, राजनीति त्यो तागतले सिर्जना गर्ने र बहुमतले शासन गर्ने, अल्पमतलाई अल्पमतको कदर गर्ने भन्ने एउटा काहीँ न काहीँ सिद्धान्त त छ। जनताबाट प्रतिनिधित्व हुनुहोस्, तपाईँ शासन गर्नुहोस्, अरूको कुरा भोइसलाई पनि तपाईँ सुन्नुहोस्, आवाजलाई सुन्नुहोस्। त्यो सच्चा मानेमा जो लोकतन्त्र प्रजातन्त्र जे नाममा। नेपालको सन्दर्भको कुरा गर्दा अब त्यो त्यसलाई काहीँ न काहीँ इम्प्लिमेन्ट गर्न खोजे जस्तो पनि देखिन्छ, तर फेरि छन् आफूलाई कम्युनिस्ट हौँ भन्नेहरू नेपाली समाजमा स्थापित छन्। मार्क्सले सर्वहाराको अधिनायकत्वको कम्युनिस्टहरू त्यस आफूलाई त्यस रूपमा निरन्तर त्यो नाराको रूपमा तपाईँ आफै ल क्याम्पसमा प्राध्यापन गर्नुहुन्थ्यो, तपाईँ आफै एउटा एक्टिभिस्ट हो वान्स अपन अ टाइम, थाहा छ तपाईँलाई। त्यसकारण यो समग्रमा हेर्दा नि त्यो अन्तर्राष्ट्रिय घटनाक्रमसँग र नेपालको सन्दर्भको पछिल्लो अवस्था हेर्दा अब सोकल डेमोक्रेसीको कुरा मतलब प्र्याक्टिक्समा त्यस्तो गर्न खोजे जस्तो, जनताले मत कम्युनिस्टलाई दिए जस्तो, आफूलाई डेमोक्रेट हौँ भन्नेहरू उत्तानो टाङ परेको, यो समग्र तस्बिर हेर्दा यो म आफै दुविधामा भएको हुनाले तपाईँ स्विडेनमा बस्नुहुन्छ, अझ माथिबाट हेर्नु भएको होला, अन्तर्राष्ट्रिय कानुनको पनि ज्ञाता भएको हुनाले हाम्रो नेपाली मस्तिष्क र नेपालमा वास्तवमा के कुन दिशामा गइरह हो भन्ने पनि मेरो दृष्टिकोण हो कि अन्तर्राष्ट्रिय घटनाक्रम वान एनदर पार्ट त्यो अर्को देखिन्छ, त नेपालको सन्दर्भमा छन् कम्युनिस्ट, फेरि भनिएको छ डेमोक्रेसी वेस्टमिनिस्टर टाइपको सिस्टम छ, अनि जो आफूलाई डेमोक्रेट हौँ भन्छ ऊ छ छैन त्यो अर्को बहसको विषय, उसको चरित्र ठिक भएको भए त किन यस्तो हुन्थ्यो, तर ऊ फेरि कमजोर निरीह अवस्थामा प्रवेश गरेको छ। तेस्रो विकल्पहरू त्यति देखिँदैन। त्यसैले यसलाई कतिपय मानिस यो अराजकतामा जानु पूर्व सन्ध्या पूर्व तयारीको अवस्था भन्ने दृष्टिकोण पनि पोलिटिकली राजनीति शास्त्रका पण्डितहरू त्यसो पनि भन्छन् कि। तपाईँको दृष्टिकोण चाहिँ सुनौ न यस सवालमा कृपया।
मेरो दृष्टिकोण मेरो चाहिँ के छ भन्नुहुन्छ भने यो जुन अहिले यहाँ मात्र होइन, मैले त फेरि तपाईँलाई यो हामी नेपाल कुनै एउटा सानो आइल्यान्डमा बसिरहेको छैनौँ। हामीहरूलाई अहिले जस्तो स्टकहोममा जे कुरा हुन्छ, लन्डनमा जे हुन्छ र स्टक हुन्छ, एकअर्कोमा चाहिँ एकले अर्कोलाई प्रभावित गरिरहेछ। त्यसैले यो जुन अघि के भन्छ बहुमत र अल्पमतको कुरा गर्नुभयो नि, मेरो आफ्नो दृष्टिकोण चाहिँ के छ भने यो गएको 300 वर्षको इतिहास यदि हामीले हेर्ने हो भने हिंसाको आधारमा सृजना गरेको राजनीतिक दल र जुनसुकै नाममा क्रान्ति गरे पनि, मार्क्सवादको नाममा क्रान्ति गरे पनि, नन मार्क्सवादको नाममा क्रान्ति गरेको भए तापनि त्यो मिलिटेन्सीबाट, त्यो हत्या र हिंसाबाट सत्तामा आएको दलहरू शक्तिमा आएपछि तिनीहरूले नागरिकहरूको नागरिक समस्याहरू समाधान गर्न सक्दो रहेनछ भन्ने कुरा प्रमाणित भएको छ। अमेरिकामा समेत अहिले प्रश्न के उठिरहेको छ भन्नुहुन्छ भने वार अफ इन्डिपेन्डेन्स हुँदाखेरि त्यतिका मान्छे मार्नु उपयुक्त थियो कि थिएन भन्ने प्रश्न समालोचनात्मक आलोचनात्मक दृष्टिकोण राख्ने विद्वानहरूले गरिरहेछन् यो। र त्यो स्वतन्त्रता अर्को किसिमले पनि प्राप्त हुन सक्थ्यो। तपाईँको छलफलमा मैले यो पनि देखाएको छु, केही यो इभोल्युसनरी र रिभोल्युसनरी कुराहरू गर्छन्, यो सब बकवास टेक्स्ट बुकका कुराहरू हुन्। तर तपाईँ हामीहरूले गएको 200-300 वर्षको इतिहास हेर्दाखेरि हामीले आफूले Nepal, India, Bharat, Pakistan, America, रुस सबैको कुराहरू हेर्दाखेरि जस्तो अरूले एउटा ठाउँमा बडो राम्रो लेखेको छ 1984मा, जे जति अहिलेसम्म रिभोल्युसन जुनसुकै नाउँमा भए पनि कुनै पनि के भन्छ उद्देश्य प्राप्त गर्न सकेका छैन भने जस्तै त्यसलाई आधार मान्दै मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने हिंसाद्वारा स्थापना गरिएका जुनसुकै क्रान्तिको नाउँमा क्रान्ति गरेर दलहरू सत्तामा आए पनि तिनीहरूले समस्याको समाधान गर्नु रहेनछ भन्ने कुरा तपाईँ नेपालबाटै देख्नुहोस्। नेपालको इतिहास त हिंसा र हत्याको इतिहास छ। तपाईँको भीमसेन थापादेखि जङ्गबहादुर, जङ्गबहादुरदेखि महेन्द्र, महेन्द्रदेखि बीपी, बीपीदेखि अहिलेको ल्याउँदाखेरि सबै हत्या र हिंसाबाट शक्तिमा आएका छन्। त्यसको कारण चाहिँ होइन, त्यो बेलामा जस्टिफिकेसन थियो, रिभोल्युसन हुनुपर्छ, अन्यायको विरुद्ध लड्नुपर्छ, चेगुवेरादेखि माओ सेतुङ आदि इत्यादि कुराहरू थिए। तर अहिले परिस्थितिले चाहिँ के देखाइरहेछ भन्नुहोस् त, समाधान चाहिँ नहुने रहेछ नि त। कतिवटा रिभोल्युसन गर्नुहुन्छ तपाईँ? त्यो रिभोल्युसन चाहिँ माइन्डको हुनुपर्दो रहेछ कुरो भन नि। त्यसैले यो गर्नु अब गर्ने के त भने अब यदि नेपाल, भारत, पाकिस्तान, अमेरिका आदि इत्यादि जाने हो भने यो मुभमेन्टहरू उठिरहेछ विशुद्ध शान्तिमा आधारित।
परिवर्तन के को माध्यमबाट गर्ने त?
त्यही त परिवर्तन तपाईँ हामीहरूको देशमा मात्र होइन, रुसमा, अमेरिकामा, स्विडनमा, भारतमा यो नागरिक छलफलहरू हुनु पर्यो, संवाद।
हामी जो हाम्रो जस्तो देशमा
नेपाल अहिलेको संसारमा के छ, नागरिक संवादहरू भइरहेको छैन। हेर्नुहोस्, यो आधुनिक जुन टेक्नोलोजी छ, तपाईँ आफै एक आफ्नो आफ्नै संसारमा रमाइरहेछौँ हामीहरू, हेर्नुहोस् है। त्यसैले नागरिक संवादहरूको आवश्यकता छ। जस्तो
हामी कहाँ संवाद हुने भनेको पोलिटिकल पार्टीले आफ्नो क्याडर्सहरूलाई प्रशिक्षित गर्छ अनि त्यो सङ्गठित छ।
त्यसलाई त्यो संवाद,
जस्तो कम्युनिस्टहरूले दाबी गरेको हामी 8 लाख सङ्गठित छौँ, काङ्ग्रेसले 4-5 लाख सङ्गठितको दाबी गर्छ, पिपुल अरू सानातिना खुद्रे पार्टीहरू पनि कुनै न कुनै 1 लाख 2 लाख 3 लाख सङ्गठित छौँ भनेर दाबी गर्छन्, पिपुल असङ्गठित छ। त त्यो सङ्गठितसँग असङ्गठितले कसरी भिड्ने, एक त्यो नागरिक सचेतना अथवा नागरिकमा त्यो जागृति कसरी सम्भव छ? प्राध्यापन गर्ने प्राध्यापकहरू पार्टीको झन्डा बोकेर बिहानदेखि बेलुकासम्म रुवाबासी गरेर हिँडेर देखिन्छ। सोकल्ड अरू बुद्धिजीवी छन् नि नेपाली समाजका, डाक्टर, इन्जिनियर, हामी जस्तै पत्रकार, यी सब तपाईँको यी सबै बिहानदेखि बेलुकासम्म त्यही धन्दामा छन्। अनि त्यो पिपुल एउटा सामान्य जो पढ्ने लेख्ने पनि कम ज्ञान राख्दछ अथवा राख्छ भने पनि उस काहीँ न काहीँ त्यो पछि नलागी ऊ गुजारा गर्न सक्दैन। त्यो कहाँबाट चेतना जागृत हुन सक्छ? त्यसको लागि अनि विद्रोह र हिंसा बाहेक अर्को के बाटो हुन सक्छ बताउनुहोस् त।
त्यसको लागि एउटै मैले त्यही तपाईँले त्यसैमा आउँदै थिएँ, मेरो कुरालाई तपाईँले थप्नै ऊर्जा दिनुभएको छ। के गर्ने त अब सबै चिज बिग्रिरहेको छ, के गर्ने होइन त? त्यसको लागि के छ भने पहिलो म त्यही नागरिक संवादकै कुरा गरिरहेको छु। नागरिक संवादलाई हामीले अर्को किसिमले व्याख्या गर्नु, यो त्यो नागरिक संवाद होइन। किन शक्तिद्वारा र हत्या हिंसाद्वारा शक्तिमा आएका दलहरूले के गर्दो रहेछ भने उनीहरू सत्तामा आएपछि उनीहरूमा प्रतिशोधात्मक भावना हुन्छ, उनीहरूले सिभिक सेन्स अफ ड्युटी जस्तो नागरिक जिम्मेवारी चाहिँ वहन गर्न सक्दो रहेनछ, त्यो अटोमेटिक त्यो फिक्स गर्नु मिल्दैन, लगभग लगभग त्यही देखियो होइन।
प्रतिशोधमा जान्छ ऊ,
अनि प्रतिशोधमा जानु भनेको अरूलाई होइन, अल्पमतलाई मार्ने मात्र होइन कि उसले आफ्नो मात्रालाई पोषण गर्दै जान्छ, त्यो पनि हिंसा नै हो, कुरो बुझ्नै भएन।
सिद्ध्याउने
त्यो हिंसालाई हामीले ठुलो अर्थमा व्याख्या गरौँ। अब यस्तो परिस्थितिमा जस्तो तपाईँले प्राध्यापकको कुरा गर्नु, सबैको कुरा गर्नु, मिलिटेन्सीको कुरा गर्नु, गर्ने के हो त भने जुन मान्छेमा सचेतना छ, मान्छे हुन त मानिस जीव नै एउटा के भन्छ बौद्धिक जीव हो, त्यसले
भएका प्राणीहरूमा सबभन्दा उत्कृष्ट ज्ञान राख्ने दाबी
हामी आफूलाई क्लेम गर्छौँ होइन, क्लेम गर्छौँ, तर सबैले यो पब्लिक इस्युहरू, सबैले नागरिक संवादको लागि कुरा गर्दैन। तपाईँ युनिभर्सिटी प्रोफेसर हुनुभयो, तपाईँ ठुलो डाक्टर हुनुभयो, ठुलो पत्रकार हुनुभयो भन्दा तपाईँ पब्लिक इस्यु गरेर उठाइरहनु भएको छ भन्ने कुरा हुँदैन। तर त्यहाँ कुरा कस्तो हो भने तपाईँ प्रोफेसर हुनसक्छ तर तपाईँ जातिवादी हुनसक्छ, तपाईँ प्रोफेसर हुन सक्नुहुन्छ तर तपाईँ एक उग्र राष्ट्रवादी हुनसक्छ, तपाईँ प्रोफेसर हुनसक्छ तपाईँ क्षेत्रीयता हुनसक्छ। त्यसैले यो गुणात्मक शिक्षा कतिमा छ भने त्यो हामीले कुरा गर्ने हो। दोस्रो कुरा, तपाईँ जो जसलाई हिम्मत छ, हमेसा चोइसको कुरा हो, तपाईँले कुन कतातिर लाग्ने, जस्तो जिन्दगी सैद्धान्तिक हिसाबले मात्र नै तपाईँले कुन बाटो रोज्ने त होइन।
सैद्धान्तिक हिसाबले
यो परिस्थितिमा तपाईँले दुईवटा बाटो देख्नु, एउटा सजिलो बाटो देख्नुहुन्छ, एउटा अप्ठ्यारो बाटो देख्नुहुन्छ।
सजिलो बाटो लिन धेरै धेरै सजिलो हुन्छ। तपाईँले सत्तामा जानुभयो, तपाईँले एउटा चाप्लुसी गर्नुभयो, पैसा कमाउनको लागि सत्तामा गुजारा गर्नुभयो, तपाईँ गर्नुहुन्छ।
गुजारावादी
तर तपाईँले अप्ठ्यारो बाटो लिनु भने त्यो अप्ठ्यारो बाटो अप्ठ्यारो हुन्छ, तर त्यसले लामो समयमा तपाईँलाई राम्रो सन्तोष दिन सक्नुहुन्छ। तपाईँले एउटा कुरो मैले आफूलाई के ठानेको छु भन्नुहुन्छ भने म कुनै त्यस्तो ठुलो मान्छे होइन, मेरो कुनै ठुलो उद्देश्य छैन, तर सके जति हामीले सकारात्मक आलोचनात्मक सोच राख्नुपर्छ हरेक कुरालाई। सोच भनेको सकारात्मक होइन, समालोचनात्मक हुनुपर्छ सोच। यहाँ नेपालको विद्वानहरूले ठुलो पत्रिकामा आएको देखेँ मैले, ओ सकारात्मक सोच, what is सकारात्मक सोच? सकारात्मक भने तपाईँ यथास्थितिवादीलाई तपाईँ त्यसै राख्नुहुन्छ। त्यसैले सोच समालोचनात्मक हुनुपर्छ र तपाईँले स्ट्यान्ड लिनुपर्छ सर्टेन स्थितिमा, चाहे तपाईँ सफलता होस् चाहे सफलता नहोस्। र अन्त्यमा तपाईँले मर्दाखेरि तपाईँले के गरिस् त जिन्दगी होइन लिएर त्यो भन तपाईँले आफूले आफूलाई प्रश्न गर्न सक्नु।
लिएर जाने के
यदि एक्सिडेन्टली मऱ्यो भने त अर्कै कुरा हो, तर तपाईँ एउटा कालगतिले मर्नुभयो भने डेथ बेडमा what have you done, तपाईँले के गर्नुभयो जिन्दगीमा हो।
अन्तिम श्वासको घडीमा
तर मैले जिन्दगीमा एटलिस्ट केही परिवर्तन गर्ने, केही गर्ने कोसिस चाहिँ गरेको थिएँ, म असफल भए पनि कोसिस, त्यो एउटा सन्तोषको कुरा हो।
बहुत ठुलो कुरा गर्नुभयो कि तपाईँले, एकदम ठिक छ तपाईँले।
तर यहाँ तर यहाँनिर एउटा अलिकति मलाई सिद्ध्याउनु दिनुहोस्। मलाई थाहा छ तपाईँ एउटा प्रोफेसर हुनुहुन्छ, तपाईँले आफ्नो पेट पनि पाल्नुपर्छ, तपाईँको दिमाग पनि हुन्छ। कहिलेकाहीँ हाम्रो पेट र हाम्रो दिमागको बिचमा द्वन्द्व हुन्छ। मैले दिमागलाई सुन्ने कि पेटलाई सुन्ने? तपाईँले पेट पाल्नको लागि तपाईँले केही कम्प्रोमाइजहरू गर्नुपर्छ। तर हरेक प्रोफेसनल, डेमोक्रेसीको अर्थ के हो भने तपाईँलाई एउटा इन्डिभिजुअललाई स्वायत्तता दिनुपर्छ। एउटा प्रोफेसरलाई, एउटा जर्नलिस्टलाई, मलाई थाहा छ तपाईँ एउटा कम्पनीमा काम गर्नुहुन्छ, यो कम्पनी हो तपाईँको, भोलि यो कम्पनीको मालिकले तपाईँले यो भन भनेर भन्यो, जो तपाईँको के अरे अन्तस्करणले त्यो मान्दैन, त्यो
सम्झौताका विषयहरू हुन सक्ने कुरा तपाईँ
कसैले सम्झौता गर्छ, कसैले सम्झौता गर्दैन, कसैले जानी जानी सम्झौता गर्छ, कसैले अन्जानमा सम्झौता गर्छ। जुन मान्छेमा सचेतता छ, जसलाई मानवीय भविष्यको, यो प्लानेटमै मानवीय भविष्यको जसलाई चिन्ता छ, जस्तो छ नि अहिले ग्रेटा टुनबर्ग, स्विडेनको सानो एउटा 14 वर्ष 15 18 वर्षको केटीले त्यो कुरा उठाइरहेछ, जसलाई त्यो सचेत छ तिनीहरूले कुरा उठाउनुपर्छ। र तपाईँ हामीहरूको जसलाई हामीले आफूलाई बौद्धिक जीव भनेर ठान्दछौँ, हामीले सत्तालाई सत्यको प्रश्न गर्नै पर्छ। के भन्छ नि अङ्ग्रेजीमा, speaking the truth to the power, त्यो क्षमता हुनु पर्यो। त्यो हुँदाखेरि तपाईँले जस्तो मैले भने नि, एउटा सानो मान्छेको जिन्दगीमा कतिवटा उतार चढाव आउँछ र त्यो हुनुपर्छ। तर अब म कहाँनिर टुङ्ग्यौँ भने यो प्रश्नको जवाबमा यो प्रश्न कसै भने के भन्छ, short term pessimist, long term optimist भन्छ नि अङ्ग्रेजीमा।
कृपया, मसँग अरू पनि विषय पाएको हुनाले
अहिले तत्कालको लागि चाहिँ तपाईँ निराशा हुन सक्नुहुन्छ, तर दीर्घकालको लागि चाहिँ आशावादी हुनुपर्छ।
दीर्घकालमा चाहिँ आशावादी हुने,
किनभने अन्तिममा जस्तो हाम्रो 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 पूर्वीय सभ्यतामा के हुन्छ नि, असत्यप्रति सत्यको विजय हुन्छ भन्ने कुरा त्यो हुन्छ समाजमा। हामीहरूको मानव समाज हेर्नुहोस्, मैले अघि हामी सुरुमा हामीले सुरु गरेका थियौँ नि, विभिन्न जात जाति भाषा भाषी धर्म वर्ण लिङ्ग आदि इत्यादि छन् र इतिहासमा जो शक्तिमा थियो त्यसले हरेकचोटि आफ्नो शक्तिमा भएकोलाई अन्याय गरेको छ। यहाँको जनजातिहरू पनि विभिन्न कालखण्डमा राजा रजौटाहरू थिए, एक्सेप्ट यो के अरे दलितहरू बाहेक। त्यसैले पछिल्लोले गरेको अपराध हामीले बढी सुन्छौँ, अघिल्लोले गरेको अधिकार मिनिमाइज हुँदै जान्छ। अहिले ट्रम्पलाई हामीले गलत ठानिरहेको छौँ, बुसलाई बिर्सिसक्यौँ, कुरो भन्दैन हो। त्यस्तै किसिमले हामीले दृष्टिकोण चाहिँ ठुलो राख्नुपर्छ।
शक्तिको इतिहास र बढ्ता चासो चर्चा।
र यति कुरामा चाहिँ तपाईँले के गर्नुहोस् भने यो परिस्थिति यस्तै रहँदैन। आजको 15-20 वर्षमा परिस्थिति बदलिन्छ। के भन्छ यो हिंसाको कुरा र के भन्छ साम्राज्यवादको कुरा, एक वर्गले अर्को वर्गलाई दबाइराख्ने कुरा सधैँ रहँदैनन् तिनीहरू। त्यसैले हामी पछि आशावादी हुनुपर्छ, यो यस्तै रहँदैन।
हिंसाले समाधान दिँदैन भन्ने जुन विषय उठान गर्नु बडा महत्त्वपूर्ण तपाईँले विषय उठान गर्नुभएको छ, मलाई अलिक सजिलो भयो। तर नेपालको इतिहास हेर्दा तपाईँले आफै भनिसक्नु भएको छ, तर मैले उही यसो जोड दिएको मात्रै, 7 साल अर्थात् अहिलेको नेपालको पोलिटिकल एक्टर भनेको काङ्ग्रेस, उसले पनि त्यो हिंसाकै बाटो तय गरेको छ, हिंसाकै माध्यमबाट उसले आफूलाई स्थापित गरेको छ। अनि कम्युनिस्ट ऊ त झन् अर्को हिंसाको बाटोबाट आएको छ। भएका नेपालको पोलिटिकल एक्टर, खास गरी महत्त्वपूर्ण अर्थात् नेपाली जनताबाट रिकग्नाइज भएको पोलिटिकल एक्टर यिनै हुन् अघि। तेस्रो तपाईँ देख्नुहुन्न, देखिँदैन, कमजोर छ, निरिया छ। अब यो कहाँ जान्छौँ त हामी? किनभने त्यो खाली जस्तो भ्याक्युम जस्तो पनि देखिन्छ, तेस्रो अप्सन मानिसलाई त्यति छैन, असङ्गठित छन् फेरि मानिस। हाम्रो बुद्धिजीवी भनेको अब तपाईँले के दृष्टिकोण राख्नुहुन्छ आफ्नो एउटा त्यो पनि सुनौँ, किनभने प्राध्यापक छन्, चिकित्सक छन्, इन्जिनियर छन्, कानुन व्यवसायी छन्, अनि विभिन्न विभिन्न शिक्षक, विभिन्न खाले जो वर्ग छ र नागरिक समाजको पनि हामी कुरा गर्छौँ। त यो वर्गलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ र त्यो इतिहासको त्यो हिंसा र हत्याको माध्यमबाट स्थापित भएको वर्ग जसले समाधान दिँदैन भने कहाँ जान्छौँ त, कहाँ प्रवेश गर्छौँ हामी?
त्यही मैले तपाईँलाई अघि पनि एउटा हिन्ट गरेको थिएँ। त्यसमा के भन्नुहुन्छ भने अहिले जुन नागरिक संवाद जुन यदि हामीले भयो भने, नागरिक संवाद भन्नाले हामीले त्यसलाई अलिकति व्याख्या पनि गर्नुपर्छ। नागरिक समाज नागरिक समाजले गरेको नागरिक संवाद होइन, उनीहरूको पनि भेस्टेड इन्ट्रेस्ट छ होइन, निहित स्वार्थ छ उनीहरूको, दलहरूको स्वार्थ हुने होइन। यहाँ त कति सम्भव हो भने म तपाईँलाई यो पनि भनौँ, मलाई त्यस विषयमा आफूलाई गर्वान्वित पनि ठान्छु यदि त्यो शब्द प्रयोग गर्ने हो भने। ल कलेजमा पहिलोचोटि मानव अधिकारको किताब लेख्ने र मानव अधिकार पढाउने मान्छे म थिएँ, जसको बारेमा मलाई पछि जेलमा पढ्दाखेरि धेरै प्रश्नहरू पनि गरियो। र अहिले यहाँ कस्तो छ भन्नुहुन्छ भने मानवाधिकारवादी र मानवाधिकार के भन्छ ह्युमन राइट एक्टिभिस्ट भन्ने छ नि, र यहाँ चर्चामा ह्युमन राइट एक्टिभिजम र पोलिटिकल एक्टिभिजम के हो त्यो बिचमा पनि फरक अन्तर यहाँको मान्छेहरूले पठाउन के अरे अन्तर खोज्न सकेका छैन। जसरी जात जाति र भाषा र संस्कृतिको अन्तर यहाँहरूलाई राम्रोसँग ख्याल छैन, त्यसरी यहाँ पोलिटिकल एक्टिभिजम के हो, ह्युमन राइट एक्टिभिजम के हो। जस्तो ह्युमन राइट एक्टिभिस्टले सबै कुरा उठाउँछ, पपुलर अनपपुलर सबै कुराहरू, पोलिटिकल एक्टिभिस्टको सर्टेन उहरू हुन्छ। तर यहाँ दुइटैको बिचमा यस्तो विवाहभरि चलिरहेछ। आज बिहान एउटाको हुन्छ, बेलुकी अर्को हुन्छ, राति अर्को हुन्छ, भोलि बिहान अर्को हुन्छ।
धन्दाको रूपमा परिणत भएको छ भनौँ अथवा आय आर्जन।
त्यसैले यसलाई चाहिँ हामीले सिरियसली नलिउँ हेर्नुहोस्। यो पानीमा विभिन्न किसिमले आउने त्यो के भन्छ टुकुचामा जुन पानी आउँछ नि त्यस्तो खालको प्रकृति हो, त्यसलाई चाहिँ हामीले सिरियसली नलिउँ। हामीले गर्नुपर्ने चाहिँ के हो भने अहिले नागरिक संवाद सुरु गरेर विशुद्ध रूपले हिंसारहित रूपले एउटा राजनीतिक एउटा सपना, राजनीतिक एउटा विचार, एउटा खाका खोरेर हामी अहिले होइन आज 10, 15, 20, 15, 50 वर्षसम्मको एउटा उद्देश्य गरेर, किन एउटा नयाँ संस्कृति र नयाँ राजनीतिक सभ्यता निर्माण गर्नको लागि एउटा नयाँ राजनीतिक दल, एउटा राजनीतिक मुभमेन्ट भन्छ नि जसलाई, त्यसको आवश्यकता छ। त्यो राजनीतिक संवाद तपाईँले पनि सुरु गर्नुहुन्छ, मैले पनि सुरु गर्न सक्छु, अर्कोले पनि सुरु गर्न सक्छ। मान्छेहरूलाई फेरि त्यति मूर्ख पनि ठान्नु हुँदैन हो। हामीहरूमा जुन
तर मान्छे त मूर्खकै रूपमा परिणत भएको छ नि त, किनभने परिवर्तनका नाममा जे जति मानिसलाई आश्वासन दिइयो र मानिस जसरी होमिए, जति नोक्सान भयो, एउटा आउँछ सिद्ध्याउँछ, अर्को आउँछ सिद्ध्याउँछ, निरन्तर जुन तपाईँले जुन स्लोगन, जुन विषयलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभएको छ, मानिसले कसरी पत्याउँछ भन्नुहोस् त?
त्यो चाहिँ
किनभने विगतदेखि ठगिएको छ, विगतदेखि ऊ माथि एक एकवटा नाममा आउँछ, राष्ट्रवादको नाममा आउँछ, कोही जनवादको नाममा आउँछ, कोही तपाईँको प्रजातन्त्रको नाममा आउँछ। उद्देश्य र नतिजा चाहिँ सबैको एउटै देखिन्छ।
नै, तर त्यसलाई चाहिँ हामीले कसरी हेरौँ भन्नुहुन्छ भने नेपालमा जुन भयो नि यी सबै कुरा जति हामीले नकारात्मक गऱ्यौँ त्यसको सबै पार्ट नकारात्मक चाहिँ छैन। हेर्नुहोस्, त्यसो भनेपछि हामीले समालोचनात्मक दृष्टिकोण राख्न सक्दैन। तपाईँले खालि कसैलाई ब्यासिङ गर्ने जरुरी छैन। जस्तो भन्नु न, म 32 सालदेखि काठमाडौँमा आएँ र 32 सालदेखिको राजनीति हेर्दाखेरि त्यो बेला राजा कुरा गर्नुहुन्छ जिब्रो काटिन्छ भन्ने ठाउँ थियो। अब अहिले धेरै परिवर्तन भएको छ। यो परिवर्तनलाई फेरि हामीले यसै नकार्नु हुँदैन। जे जति राजनेताहरूले जे जति कार्यकलाप गरे राजनीतिको नाउँमा गर्दाखेरि त उनीहरू आफूलाई इमान्दार नै भन्थे, त्यसमा उनीहरूलाई हामीले क्रेडिट दिनुपर्छ। जस्तो मैले भन्ने गर्छु, माओसेतुङले विदेशी चिनमा माओसेतुङले विदेशी जापानिज इम्पेरियलिजमको विरुद्ध जुन काम गर्यो त्यसलाई सराहना गर्नुपर्छ, तर जब सत्तामा आएपछि उनले गर्यो उसको विरोध गर्नुपर्छ। यहाँ पनि त्यही हो, हाम्रो जुन परिवर्तन ल्याउनको लागि उनीहरूले जुन काम गरे, गणतन्त्र ल्याउन काम, त्यसमा हाम्रो कुनै विमति छैन। तर त्यसपछि जुन प्रकारले गर्यो त्यो बिग्रियो भन्न खोजेको न हो। हामीले उनीहरूको व्यक्तिगत रिस गरेका त होइन नि। तपाईँ सत्तामा हुनुहुन्छ त्यसका त्यही त नि, हामीले तपाईँ सत्तामा हुन्थ्यो विरोध हाम्रो भनाइ तपाईँले अझ जस्तो तपाईँ इतिहासको के भन्छ हेडलाइन बन्ने कि फुटनोट बन्ने, जस्तो अहिले तपाईँले भन्नु न हो हिंसात्मक छ हाम्रो इतिहास।
हामीले के खाने हो र? हामीले पाउने पनि के हो भने खाने हुनै हुन्।
जस्तो भीमसेन थापादेखि जङ्गबहादुर आउने बेलामा 5वटा 7वटा मुक्तियारहरू भयो, कोही पनि आफ्नो कालगति एउटा या दुईवटा कालगतिले मऱ्यो, सबैलाई मारिन्थ्यो। त्यसपछि 17 7 बाई 17 भाइको कुरा आयो, त्यसपछि काङ्ग्रेस कम्युनिस्टको कुरा आयो, त्यसपछि महेन्द्रले पनि हत्या गरेर नै सत्ता लिएको हो। र यी परिस्थितिमा अब अहिले हामीले यिनीहरूलाई सल्लाह दिने, यहाँको एउटा नागरिक संवाद गर्ने कुरा, सायद त्यसमा सत्तामा रहेका सबै फटा छन्, सबै बदमास छन् भन्ने कुरा पनि हामीले ग्यारेन्टी गर्न सक्दैनौँ। त्यसमध्ये एक दुईजना राम्रो छन्, उनीहरूसँग पनि संवाद गर्ने हो।
त्यो संवाद भनेको कस्तो भने परिस्थितिलाई नयाँ किसिमले हेरौँ, धेरै जब विचारहरू पुराना हुँदै जान्छ त्यसलाई नयाँ किसिमले व्याख्या गरौँ, जब आइडियोलोजी पुरानो हुँदै जान्छ त्यसलाई नयाँ किसिमले व्याख्या गरौँ। जस्तो अचम्म चाहिँ के देख्नुहुन्छ भन्नुहुन्छ भने मैले यहाँ पत्र पत्रिका कहिलेकाहीँ समय भएपछि पढ्छु, एक दुईजना नेपाली वामपन्थी साथीहरूले नेपाल चाहिँ अहिले पुँजीपति एजमा पुरा गरिसक्यो अरे, के अरे फ्युडलबाट क्यापिटलिस्ट भइसक्यो भन्ने, पुँजीवादमा के हो के त्यो तपाईँको यो रोटीको होइन
पुँजीवादमा होइन, नेपालमा जे भन्न पनि छुट्छ, किनभने त्यो जे जे भन्ने गर्नु केही पर्दैन, जे जे नाम दिँदा नि हुन्छ।
जस्तो ब्रिटेन जस्तो ब्रिटेन अहिले पनि फ्युडल छ, अहिले पनि डेमोक्रेट छ, अहिले सबै छ।
नेपालमा सोकल बुद्धिजीवीहरूलाई त्यो सुविधा छ।
जस्तो स्टकहोम, जस्तो स्विडन, त्यहाँ पनि फ्युडलिजमको अवशेषहरू पाइन्छ हेर्नुहोस् है। त्यसैले यसले हामीले व्याख्या गर्दाखेरि सिरियसली गर्नु पर्यो, त्यसको भित्रीसम्म जानु पर्यो र यो नागरिक संवाद चाहिँ आवश्यक छ। तर त्यो कसरी गर्ने मलाई चाहिँ थाहा छैन, यहाँको परिस्थिति अनुसार कसरी नयाँ किसिमले गर्न सकिन्छ, तर त्यसको आवश्यकता चाहिँ छ।
त्यो सर्वहाराको अधिनायकत्वको जो कुरा गर्छन् नि, अब छन् फेरि नेपालमा नेपाली जनले मन पराएको त कम्युनिस्ट नै देखियो नि त, घटनाले त्यस्तो देखायो नि त। त्यो लामो अभ्यासपछि विकल्पको रूपमा र अहिले त झन्डै 2/3 बहुमत नेपालका कम्युनिस्टहरूलाई प्राप्त छ र भनिन्छ उनीहरू अहिले पनि सर्वहाराको अधिनायकत्वको कुरा गर्छन् अनि मार्क्सवादको 21औं सदी सुहाउँदो र नेपाल सापेक्ष प्रयोगको पनि कुरा गर्छन् अनि समाजवाद उन्मुख भनेको छ नि, त्यो संविधानमै त्यो उल्लेख छ। यो विषयलाई कसरी हेर्ने?
हेर्नुहोस्, युरोपमा पनि यो विषयमा ठुलो एउटा आन्दोलन आइरहेछ।
एकदम छोटकरीमा भन्नुहोस् है यो विषय, किनभने म अन्यत्र मोडिन्छु, छोटै समय मलाई धेर छैन।
छोटकरी युरोपमा यो कुरा आइरहेछ। ग्रिसको भूतपूर्व अर्थमन्त्री जो हाइली के भन्छ राम्रो ज्ञान प्राप्त व्यक्ति हुन्, उनले अहिले युरोपमा एउटा मार्क्सवादको आधारमा एउटा ठुलो प्यान युरोपियन पार्टी बनाउँदैछन् र उनले व्याख्या गर्ने मार्क्सवाद र हाम्रो नेपालमा हुने मार्क्सवादको फरक छ। अब अहिले युरोपियन मार्क्सवादीहरूले यो के भन्छ प्रोलेटेरिएट के भन्छ तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो नि, सर्वहाराको प्रति त्यसको विश्वास गर्दैन उनीहरू, अधिनायकत्वमा विश्वास गर्दैन।
अधिनायकत्व,
अनि यतातिर अब अहिले पनि त्यो मलाई लाग्दैन कि अहिलेको पिँढी, त्यसैले हामी नागरिक संवाद नभएसम्म यसको ग्यारेन्टी गर्न सकिँदैन। आजसम्म त यो छ, तर आजको 5 वर्षपछि पनि के अरे सर्वहाराको प्रति के अरे त्यसरी सोच्छन् भने चाहिँ त्यो चाहिँ भन्न सकिँदैन। किनभने अहिलेको युवाहरूलाई मैले पनि कुरा गरेको छु, अहिलेको युवाहरू नेताहरू 15-20 वर्ष जेल परेको उनीहरूले केही मतलब छैन। उनीहरूले के चाहिएको छ भने रोजी रोटी, शिक्षा, स्वास्थ्य आदि इत्यादि कुराहरू के काम गर्ने अवसरको आवश्यकता छ उनीहरूलाई छ।
गुजाराको विषय।
तर उनीहरूलाई अहिले कुन नेता कति, जस्तो म विद्यार्थी हुँदाखेरि फलानु मान्छे 18 वर्ष जेल पऱ्यो, फलानु मान्छेले यति राजनीतिक क्रान्ति गर्यो भन्ने कुरामा यहाँकोले विद्यार्थीले, यहाँको युवाले उ गर्थे, विचार गर्थे। तर अहिलेको विद्यार्थीहरू, अहिलेको युवाहरू त्यस्तो छैन।
तपाईँ एज अ एउटा तपाईँ स्विडेनमा बस्ने मानिस भएको हुनाले मैले किन यो विषय फेरि उठान गरेँ भने नि, नेपालको आन्तरिक राजनीतिक अवस्था हेर्दा तपाईँलाई फाइदा घाटासँग केही मतलब छैन, त्यसकारण तपाईँले खुलेर बोल्न सक्नुहुन्छ भन्ने दृष्टिकोणका साथ मैले यो प्रश्न उठान गरेँ है। हाम्रो नेपाली समाजका कथित बुद्धिजीवी, लेखक, है सोसाइटीलाई परिवर्तन गराउने, निरन्तर परिवर्तनको कुरा गरेर एडभोकेसी गर्ने मानिसहरू अनि नेपालको राजनीतिक वृत्तका पहिलो, दोस्रो, तेस्रो जो लेयरका मानिसहरू, कुनै त्यस्तो व्यक्ति या समूह जसले केही राम्रो काम गरेका छन् जस्तो आदर्श पुरुष या आदर्शवादी संस्था, त्यस्तो कुनै महसुस तपाईँले गर्नुभएको छ? यिनीहरू ठिक ट्र्याकमा गइरहेछन् भने जस्तो लाग्छ कि यो सोलो ढोलो सबै यस्तै हो, या त्यो पहिचान नभएका तर काहीँ न काहीँ समाज चाहिँ रूपान्तरणको प्रोसेसमै छ है भन्ने के लाग्छ?
मैले चाहिँ हरेक मान्छेहरूलाई जस्तो टाढा कुरा नगर्नुहोस्। आज जुन प्रकारले तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ नि, तपाईँको प्रश्नको स्तरीयता मलाई महसुस भइरहेछ, तर तपाईँको अरू खेलको बारेमा त मलाई थाहा छैन, तपाईँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ थाहा छैन, होइन? मैले होइन, यहाँ सुन्नु न, मैले फेस भ्यालु भन्छ नि जसलाई, त्यसमा लिइरहन्छु, होइन, एउटा कुरो।
म काहीँ छैन,
अर्को कुरा मलाई नेपाल बारेमा चिन्ता छैन भन्ने कुरा होइन। मैले विदेशी नागरिकता लिए तापनि म चाहिँ के भनिरहेको छु भने म यो एनआरएनए भन्ने ग्रुपमा छैन, म एनआरएन चाहिँ नेपालको कानुनअनुसार मलाई त्यो हुन्छ, के भन्छ, म त्यसलाई नेपाली चाहिँ हुन्छु, गैर आवश्यक नेपाली सङ्घमा म छैन।
गैर आवासीय नेपाली।
तर मैले चाहिँ फेरि संविधानमा यो व्याख्या गरिएको छ, यो पनि तपाईँले संवैधानिक महत्त्वको कुरो थियो। र हामी जस्तो म जस्तो विदेशी नागरिकता लिएको मान्छेलाई सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार दिएको छ, राजनीतिक अधिकार दिएको छैन। नेपालले नयाँ व्याख्या गर्यो, त्यसमा हामीलाई केही भन्नु छैन, नेपालले त्यो गर्न सक्छ, त्यो चाहिँ संविधान सभाले गर्न पाउने अधिकार हो। तर त्यहीँनिर फेरि अर्को विडम्बना के छ भने साउथ एसियामा बसेकालाई चाहिँ नदिने, साउथ एसिया होइन त्यही दोहोरो, त्यसलाई अहिले दोहोरो भनिसकेको छैन, सामाजिक, आर्थिक, सांस्कृतिक दिने, अरू राजनीतिक नदिने भनेर त्यसलाई जेसुकै नाम दिए पनि त्यही अधिकार पनि साउथ एसियालाई नदिने अरे साउथ एसियामा बसेका नेपालीलाई अरूलाई दिने भन्ने कुरा।
दोहोरो नागरिकताको कुरा तपाईँले
यो संविधान बनाउँदाखेरि संविधानविदहरूलाई एउटै मूल र एउटै प्रकृतिका व्यक्तिहरूलाई अलग अलग किसिमले हुँदैन भन्ने कुरा
दोहोरो मापदण्ड अपनाउनु हुँदैन। यदि युरोप अमेरिकाकोलाई दिइन्छ भने एसियामा बस्ने, भारत या अरू देशमा बस्ने जो नेपाली मूलकालाई किन नदिने अथवा नेपाली हौँ भन्नेलाई किन उताकोलाई चाहिँ प्राथमिकता उसलाई किन भन्ने विषय
होइन, त्यो पनि निर्णय गर्न पाउँछ संविधान सभाले, तर संविधान सभाले निर्णय गरेर लेख्दा, कानुन लेख्दाखेरि यो पनि विचार गर्नुपर्छ कुन कुरा संविधानवादको पक्षमा छ र विरुद्धमा छ, समानताको अधिकारको विरुद्धमा अल्ट्रा भाइरस हुन्छ कि हुँदैन भन्ने त्यति समेत सोचिएन। यहाँ समस्या के छ भन्नु चाहिँ अब तपाईँले मैले विद्वानको कुरा गरेँ, त्यो त्यत्रो संविधान बनाउँदाखेरि त्यतिका विद्वानहरू आएका थिए होलान्, त्यतिको युनाइटेड नेसन, त्यतिको विदेशी उहरू आए होइन। र मेरो प्रश्न चाहिँ के छ भने जस्तो युएनडिपीले कति दियो, के डानिडाले कति दियो, त्यो कथा मलाई भन्दा बढी थाहा होला तपाईँलाई रेकर्डहरू। 21औँ शताब्दीमा अन्तर्राष्ट्रिय सङ्गठनको सहमति लिएर 21औँ शताब्दीमा जुन संविधानको जुन भाग, सबै भागको मैले क्रिटिसिजम गरेको छैन, जुन भागको मैले अहिले यो आलोचना गरिरहेको छु नि, त्यो चाहिँ नेपालीलाई मात्र र इन्टरनेसनल सोसाइटीलाई पनि सेम हो,
लज्जास्पद है कि।
लज्जास्पद कुरा
त यो संविधान पूर्ण छैन, यसमा सुधारको बारम्बार गुन्जाइस छ। आमूल सुधारको पनि तपाईँले काहीँ न काहीँ त्यो सन्देश प्रवाह गर्ने प्रयत्न तपाईँको त्यो होइन।
हो। मैले सुधार त छ हेर्नुहोस्, तर अब यहाँ कुरा कस्तो छ भने जस्तो अमेरिकामा यो संविधान भनेको कुरो बडो कम्प्लिकेटेड डकुमेन्टहरू हो। जस्तो अमेरिकामा अहिले यो समस्या के भइरहेछ भने त्यहाँ जुन प्रकारले निर्वाचन हुन्छ नि, जस्तो हिलरी क्लिन्टनले पपुलर भोट बढी ल्यायो, जित्न चाहिँ ट्रम्पले जित्यो, र त्यहाँ अहिले त्यहाँको मान्छेहरू त्यो इलेक्ट्रल कलेजको कुराको विरुद्धमा कुरा गरिरहेछन्। त्यो बेला इलेक्ट्रल कलेज बनाएको कारण के थियो, त्यहाँ जातिवादलाई स्थापना गर्नको होइन, साउथमा जुन एन्टी स्लेभरी स्लेभ ओनरहरू थियो उनीहरूले त्यो आफ्नो सत्ता सर्वसत्ता कायम गर्नको लागि त्यो गरिएको थियो त्यो बेलामा
प्रत्यक्ष निर्वाचन र अलि अप्रत्यक्ष प्रक्रिया अहिलेको सन्दर्भमा असान्दर्भिक हुन सक्छ।
होइन। तर अब अहिले त्यो संविधान बदल्न कि तपाईँले आकाश पड्काउनुपर्छ, त्यो सम्भव छैन।
त्यहाँ एउटा छलफलको बहसको विषय बनेको
विषय त छ तर सम्भव छैन। त्यहाँ 2/3 बहुमत सबैको आउनुपर्छ, स्टेटमा आउनु पर्यो, तपाईँको
संविधान संशोधन त्यति सहज छैन।
सहज छैन त्यहाँ। त्यसैले मैले यहाँ पनि भन्न खोजेँ, तपाईँहरूले यो जातको कुरा र यो एउटा जातलाई अर्को जातको विरुद्धमा लडाउने जुन एउटा संयन्त्र बनाउनु भएको छ, यो ठुलो सङ्कट ल्याउँछ यसले।
त्यो राजनीतिक लाभकै लागि सायद त्यो खेलाडीहरूले त्यो मस्तिष्कमा उनीहरू त्यो सेट भएको
हो यो तपाईँ यहाँ सुन्नुहोस्, त्यो कुरो स्पष्ट के देखिन्छ भने अमेरिकामा इलेक्ट्रल कलेज स्लेभ ओनरहरूले जसरी बनाएका थिए त्यसै गरी यहाँ एउटा ब्यालेन्स गर्नको लागि आर्य खस भनेर हामीलाई हुँदै नभएको थियो। आर्य खस भन्ने सिद्धान्त नै फेलियर भइसक्यो। अहिले पछिल्लो वैज्ञानिक खोजहरूले के देखाउँछ भने आर्य खस भनेको एउटा कथा थियो, त्यो कुनै रियल होइन भनेर भन्छ। र फेरि हामीलाई 21औँ शताब्दीमा आर्य खस भनेर विवेचना गर्ने मतलब कुन चाहिँ राजनीतिक सिद्धान्त हो यो, कुन चाहिँ कानुनी सिद्धान्त हो, त्यो हुँदैन, के कुरो हुँदैन हो। त्यही मेरो जिज्ञासा त्यो, त्यसैले म नेपालप्रति चिन्तित छु।
आधा मिनटमा मात्रै है, मलाई टाइम रहेन।
हस्,
यो तपाईँले म गैर आवासीय नेपाली सङ्घ चाहिँ होइन है भन्नुभयो, किन?
म सङ्घमा छैन विभिन्न कारणले, म त्यो सङ्घमा बसेर काम गर्न सक्छु जस्तो लाग्दैन।
एकदम छोटकरीमा किन? त्यसमा
किनभने होइन मलाई उनीहरूप्रति रिस, राग, द्वेष, म कम्पिटिसन कुनै चिज पनि छैन।
तिनीहरूको क्षमतामाथि या तिनीहरूको उद्देश्यमाथि प्रश्न हो कि? तुक छैन, औचित्य छैन,
म यो शब्द मेरो शब्द मेरो मुखमा नराख्नुहोस्, म उनीहरूसँग कुनै ऊ छैन। म नेपाल सरकारले बनाएको कानुन छ, राष्ट्रिय के अरे यो पार्लियामेन्टले बनाएको जुन कानुन छ त्यसमा एनआरएन हुँ होइन। मेरो चाहिँ सन्देश नेपाली विद्वानहरू, नेपाली पार्लियामेन्टलाई पनि के छ भने तपाईँहरूले मलाई तपाईँहरूबाट कुनै ठुलो आश पनि के अरे म डिमान्ड पनि गरिरहेको छैन, माग पनि छैन।
माग।
र यो तपाईँहरूको यो जुन छ नि के अरे एनआरएनलाई एउटा अर्को एथनिक ग्रुप बनाएर म डिमान्ड पनि गर्न चाहँदैन। विशुद्ध रूपले नेपाली प्रतिनिधिहरूले जे ठिक ठान्छन्, यदि यो सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारको बापत मैले ट्याक्स तिर्नुपर्छ, म ट्याक्स तिर्न तयार छु। त्यो चाहिँ निर्धारण होस्। किनभने यो मुलुकप्रति मेरो पनि मैले आफूलाई ठुलो मान्छे बनाउन, कुनै ठुलो राष्ट्रवादी देखाउन खोजेको होइन। किनभने मेरो भाइ छ, मेरो बहिनी छ, मेरो परिवार छ, मेरो संस्कृति छ, तपाईँहरू हुनुहुन्छ। त्यसैले मेरो जिम्मेवारी के हो, तपाईँहरू निर्णय गर्नुहोस्। हामीहरू जस्तो मान्छेले कति ट्याक्स तिर्नुपर्छ, म त्यो ट्याक्स तिर्न तयार छु। हो, यो भावना, यो छलफल संविधान बनाउँदाखेरि आएन, हामीहरूलाई कल्पना समेत गरिएन।
समस्याग्रस्त छ संविधान। हस्, म केही विषयहरू उठान गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु धन्यवाद छ है।
Thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ त्यो कटक मल्ल अन्तर्राष्ट्रिय कानुनमा उहाँले विद्यावारिधि गर्नुभएको अन्तर्राष्ट्रिय कानुनका ज्ञाता। पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय घटनाक्रम र संविधानलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।